आकर्षक सेवा सुविधा पाउने मोहमा प्राय नेपाली चिकित्सकहरूले रोजगार गन्तव्यका लागि बाहिरी मुलुक नै रोज्ने गरेको डरलाग्दो तथ्याङ्क बाहिरिएको छ। नेपाल मेडिकल काउन्सिलले वार्षिक झन्डै 2000को सङ्ख्यामा चिकित्सकीय दर्ता प्रमाणपत्र लाइसेन्स प्रदान गर्दै आएको छ। त्यतिकै सङ्ख्यामा विदेश जान चिकित्सकले काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिने गरेको पाइएको छ। काउन्सिलमा सन् 2025मा 2122 जनाले चिकित्सकको प्रमाणपत्र लाइसेन्स लिएका थिए। सोही वर्ष 2390 जना चिकित्सकले विदेश जानको लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। उक्त वर्ष लाइसेन्स लिएकाले भन्दा 268 जना बढी चिकित्सक बाहिर जानको लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। सन् 2020 यता 13,140 चिकित्सकले लाइसेन्स लिएका र 11,068 चिकित्सक बाहिरी मुलुक जानको लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। विगत 10 वर्षदेखि चिकित्सकहरू राम्रो सेवा सुविधाका लागि विदेश जाने गरेका छन्। विदेशमा आकर्षक तलब सेवा सुविधाका कारणले चिकित्सक आकर्षित भएका हुन्। सबैभन्दा धेरै चिकित्सक अमेरिका, बेलायत, माल्दिभ्स, संयुक्त अरब इमिरेट्स, अस्ट्रेलिया, भारत, क्यानाडा, जर्मन जाने गर्दछन्। काउन्सिलको तथ्याङ्क अनुसार अमेरिकामा सन् 2020 यता 2995 जना चिकित्सक गएका छन्। अमेरिकापछि बेलायतमा 2637 जना, माल्दिभ्समा 2241 जना, अस्ट्रेलियामा 848 जना, संयुक्त अरब इमिरेट्समा 720 जना, क्यानाडामा 148 जना, जर्मनमा 92 जना चिकित्सक गएका तथ्याङ्कमा देखिएको छ। छिमेकी मुलुक भारतमा पनि 918 जना चिकित्सक गएको तथ्याङ्क छ। काउन्सिलका अनुसार चिकित्सक विभिन्न 23 मुलुकमा जाने गरेका छन्।